पश्चिम बंगाल सरकार वन विभाग दार्जिलिङ डिभिजन मानेभन्ज्याङ टङ्लु रेन्जको आयोजनामा एकदिवसीय च्याउ खेती प्रशिक्षण शिविरको आयोजना भएको छ। ADFO Subhajit Debnath, WBFS RO Diganta Maiti, WBSFS को उपस्थितिमा सम्पन्न प्रशिक्षण शिविरको प्रशिक्षकहरूमा प्रोजेक्ट अफिसर WWF India Pemba Chhiring Bhutia, प्रशिक्षिका चुमु भोटिया, मिङमा भोटियाले जाइका माइक्रो प्रोजेक्ट अन्तर्गत मुस्कान SHG समूहको 12 जना महिलाहरूलाई च्याउ खेती उत्पादन सम्बन्धित व्यावहारिक प्रशिक्षण दिएको छ।
नमस्कार, म छम्मु भुटिया, निर्मल फार्मबाट। आज यहाँ मानेभन्ज्याङमा हामीले लगभग 12 जनालाई चाहिँ ट्रेनिङ दिनु पायौँ है। ट्रेनिङ दिनु पाएकोमा धेरै खुसी लागेको छ। अनि फरेस्ट डिपार्टमेन्टको सरहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ट्रेनिङ चाहिँ अब कस्तो, ट्रेनिङ चाहिँ अब हामीले मसरुमको दिएको। अनि ट्रेनिङमा चाहिँ अब के अरे, अब कतिको प्रफिटहरू हुन्छ, अब गर्नु सक्नेलाई चाहिँ यो राम्रै छ प्रफिट है। अब म चाहन्छु उहाँहरूलाई चाहिँ राम्रो गरेर चाहिँ प्रफिट राम्रो होस् भन्ने चाहन्छु है। अन्त यसमा ट्रेनिङ गर्नेमा चाहिँ एकदम एकताहरू चाहिँ होस्, साथीभाइहरूमा मनमुटाव नहोस् है, त्यही भन्न चाहन्छु।
विशेष तपाईँहरूले आज प्रशिक्षण दिएकोमा हामीले देख्यौँ है, जुन चाहिँ त्यो पराल टुक्राएको हुनुपर्ने तर नटुक्राइदिनु भयो भने त्यो के हो, टुक्राउनै पर्छ है।
के भन्नु, हजुर। हजुर, त्यसमा चाहिँ काटेकै आउनुपर्छ। काटेको आयो भने चाहिँ हामीलाई अब त्यो च्याउ रोप्नु चाहिँ सजिलो हुन्छ। अनि रोप्नु पनि सजिलो, त्यो सिसाहरू फुट्ने डर पनि हुँदैन है।
हजुर,
अन्त फल्दा पनि राम्रो फल्छ च्याउहरू।
तपाईँ निर्मल फर्मबाट हुनुहुँदो रहेछ। निर्मल फर्मले पनि च्याउको खेती नै गरेको है, के कस्तो तरिकाले गर्नुभयो र कतिसम्मको तपाईँहरूले बिक्रीहरू गर्नुभयो?
हजुर हजुर, हामीले सुरुमा चाहिँ लगभग यही 15-20 हजारै लगानी लगाएर गरेको थियौँ, किनकि फार्महरू पनि बनाएको, सिटहरू, ट्रेनिङ खर्च सबै मेटेरियल्सहरू गरेर चाहिँ 15-20 हजार खर्च भएको। लगभग हाम्रो नभएको पनि 1.5 लाखहरूसम्मको चाहिँ हामीले प्रफिट भयो।
अच्छा अच्छा।
एक टाइममा चाहिँ 1.5 लाखहरू चाहिँ हुन्छ। अन्त त्यस्तै भयो।
यो उत्पादन त हुन्छ तर मार्केटिङ के कस्तो छ, सो सम्बन्धमा अलिक जानकारी गर्नु।
हजुर, मार्केटिङ त यसको त धेरै छ। अब हामीले मार्केटिङ चाहिँ यसको पुऱ्याउनै सक्दैन कि, मार्केटिङै हामीले दिनु सक्दैन भनेको टाइममा त्यस्तो डरलाग्दो मार्केटिङ चाहिँ हुन्छ। तर अब यसमा चाहिँ पुरा खट्नु पर्यो। अब दुःख अनुसार चाहिँ यसको अब उयो पनि छ, आउने पऱ्यो,
हजुर, फाइदा पनि छ है,
फाइदा पनि छ। फाइदा चाहिँ वान टाइम इन्भेस्टमेन्ट जस्तै हो। अब एकपल्ट दुःख गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब हामीले 6 महिनासम्म चाहिँ मजाले नै खाने, दिएको दिएकै गर्छ।
दिएको दिएकै गर्छ है। यो धेरैको भनाइअनुसार अब अघिल्लो जो प्रशिक्षणहरूमा यसलाई अन्धकार चाहिन्छ, अँध्यारोमा राख्नुपर्छ है, हावा खेल्नु हुँदैन भन्ने कुराहरू थियो र यो विषयमा तपाईँहरूले फेरि आज खुल्लामा यसलाई पनि अब सूर्यको एउटा उज्यालो चाहिन्छ भन्ने कुरा के हो यो?
हजुर, हो नि। यसमा अन्धकार भन्ने चाहिँ होइन। अब यो चाहिँ पहिला हामीले अरूकोबाट त्यो सुन्दा सुन्दा चाहिँ आफूलाई त्यस्तो लागेको, तर यसमा चाहिँ यसमा पनि हावा, घाम, उज्यालो चाहिँ चाहिन्छ। यसमा पनि उज्यालै चाहिन्छ, त्यस्तो अन्धकार चाहिँ चाहिएन। अन्त एकदम साफसफाइ चाहिँ एकदमै सफा चाहिँ सफा राख्नु पऱ्यो, जसमा कि किरा फटेङ्ग्रा भुसुनाहरू चाहिँ नआओस् भनेर एकदम साफसफाइ राख्नु पऱ्यो।
हजुर
जसमा रोप्दा चाहिँ अब के के खाएको हुन्छ है, त्यो मास्कहरू लगाएर रोपेको चाहिँ राम्रो होला।
हजुर हजुर। र त्यो सम्बन्धमा पनि त्यत्रो राम्रो रहेछ है। र जति हाम्रो अहिले बेरोजगार युवा भाइ बहिनीहरू कतिजना त्यसै बसिरहेको छ, सो नानी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि अब यसरी सिकेर है, सरहरूबाट ट्रेनिङ लिएर अब च्याउ रोप्यो भने चाहिँ एकदमै राम्रो। योमा यसको लागि चाहिँ अब हामी टाढो जानै पर्दैन, आफ्नै घरभित्र सानोबाट सुरु गर्दा पनि भयो है। अब देश विदेशहरू गएर दुःख गरिरहनु परेन, आफ्नै देशमा बसेर कुछ गरेर खानु सक्छ। आफैले जानेको अरूलाई पनि सिकाएर अरूले पनि अब त्यही गरेर सक्छ। बाहिर अर्काको अन्डरमा बसेर काम गरेर दुःख गर्नु परेन, आफ्नै देशमा बसेर कुछ गर्नु सक्छ यसले।
तो सभी को नमस्कार। एक्चुअली दार्जिलिङ फॉरेस्ट डिवीज़न और टोंगलू रेंज यानी टोंगलू एफएमए की तरफ से जो हमारे इधर में जाइका यानी WBFBCCCR जो प्रोजेक्ट है, उसके अंडर में ये JFMC और SHG group के मेंबर के लिए, जो भी फॉरेस्ट विलेजेस इसमें इन्वॉल्व है, उन लोगों के मेंबर के लिए कुछ ट्रेनिंग ऑर्गेनाइज किया है उनका लाइवलीहुड डेवलपमेंट के लिए और उनका ताकि फॉरेस्ट के ऊपर डिपेंडेंसी कम हो और मतलब अल्टरनेट लाइवलीहुड वो लोग खुद अपने तरफ से कर सके, इसके लिए। तो 11th और 12th फरवरी को ऑलरेडी बर्ड वाचिंग के लिए गाइड ट्रेनिंग ये ऑलरेडी हो चुका है। आज 13th, आज मशरूम फार्मिंग के ऊपर ट्रेनिंग हो रहा है और 17th को भी एक ट्रेनिंग है, वो पोल्ट्री फार्मिंग के ऊपर। तो मैं यही आशा करता हूँ कि ये ट्रेनिंग के लिए वजह से इन लोग जो भी यहाँ पे ट्रेनिंग में पार्टिसिपेट कर रहे हैं, तो उनका बहुत मतलब लाइवलीहुड के बारे में वो लोग बहुत कुछ जानने को मिलेंगे और उनके लिए ये बहुत फ़ायदेमंद होगा। तो मैं मतलब सभी पार्टिसिपेंट्स और सभी जो फैकल्टी मेंबर्स या ट्रेनर्स जो भी आए हैं, उन सभी को मैं धन्यवाद देना चाहूँगा और wish everyone all the best.